कसरी उ गर्नु, पढाउनु, कसरी उ गर्नु भन्ने मेरो धारणा। ल म बाँचे, मैले संसार देख्न पाएँ, मलाई हुन्थ्यो भन्ने भावना मेरो हो। दाजुभाइ दिदीबहिनी सबैजनाले मेरो लागि केही आर्थिक सहयोग गरिदिनु भए म बाँच्छु कि भन्ने मेरो आशा छु र म आशामा पनि बस्छु।
उपचार गरेर पनि साध्य भएन। अब पैसा कहाँबाट ल्याउनु? अनि बच्चाहरू सानसानै छ, अब कहाँबाट के गर्ने, कसरी गर्ने?
नमस्ते, मेरो मम्मीलाई बधाई दिनुस्।
स्वागत छ तपाईहरुलाई सहयात्रा टिभीमा। हरपल तपाईको सहयात्री म दलबीर सिंह बराइली घायल उपस्थित भएको छु। आज म काठमाडौँभन्दा अलि टाढा धुलिखेल नगरपालिका 11 मा छु र सधैँ मैले राजनीतिक, साहित्यिक विविध विषयमा यहाँहरूलाई कुराहरू लिएर आएको थिएँ। तर आज मैले अलिक फरक विषय, सामाजिक विषयलाई लिएर आएको छु, जुन अपिल स्वरूप लिएर आएको छु। म अहिले जुन ठाउँमा छु उहाँ एकजना मृगौला पीडित बिमारी हुनुहुन्छ। उहाँ कसरी यस्तो अवस्थामा आइपुग्नु भयो र उहाँलाई कति उपचार भइरहेको छ र यो विषयमा आज तपाईँहरूलाई लिएर आउनेछु। तपाईँहरू सम्पूर्ण दर्शकले यस विषयमा हेरेर उहाँलाई सहयोग गर्नु चाहनुहुन्छ भने अपिलको लागि पनि हामी उपस्थित भएका छौँ। उहाँ बिरामी हुनुहुन्छ, बिमला तामाङ, 35 वर्षको हुनुहुन्छ र उहाँका 3जना छोराछोरीहरू पनि हुनुहुन्छ। तर उहाँ अहिले मृगौला करिब करिब 70% मृगौला खराब भएको छ उहाँको र उहाँले अहिले डायलिसिस गरिरहनु भएको छ। र यसभन्दा पछाडि के छ, कस्तो छ, उपचारको क्रम के छ, यो विषयमा म उहाँका श्रीमान तिलकबहादुर तामाङजीसँग सोध्छु। के छ अहिलेको अवस्था तपाईँले?
हजुर नमस्कार। अहिले तपाईँको पहिला हामी धुलिखेल हस्पिटलमा चेक गऱ्यौँ तपाईँको पुसको 20-19 गते, अनि त्यहाँबाट तपाईँको मृगौला चाहिँ फेल भएको अवस्थामा त्यहाँ डक्टरहरूले भनिसक्नुपछि हामीलाई उसमा वीर हस्पिटल स्थित त्यहाँ हामी वीर हस्पिटलमा गयौँ। तपाईँको त्यहाँको चाहिँ कस्तो रहेछ भने तपाईँको 4 चोटिभन्दा डायलिसिस नहुने रहेछ तपाईँको। अनि त्यो गरिसकेपछि उहाँहरूले चाहिँ तपाईँहरू अन्तै जानु भन्नुभयो। अहिले तपाईँको ललितपुर स्थित नेपाल मेडिसिटी भन्ने हस्पिटलमा हप्ताको 2 चोटि डायलिसिस गरिरहेछौँ। तपाईँको एकदम महँगो हस्पिटल रहेछ हाम्रो त्यो। अनि त्यस कारणले अब हाम्रो यो अवस्थामा तपाईँ अब हामी केही नभएको मान्छेले अब तपाईँको त्यो स्थितिमा हप्ताको 2 चोटि, तपाईँको एकचोटि गर्दा लगभग 10,000 जस्तो जाने रहेछ, दुईचोटिको 20,000, तपाईँको हप्ताको 8 चोटि भनेपछि करिब करिब महिनाको 1 लाख पनि समथिङ 1,10,000-20,000 जाने रहेछ। अब त्यो अवस्थामा हामी छौँ। तपाईँको उहाँको डक्टरको उहाँको सल्लाह अनुसारले चाहिँ के भन्नुभएको छ भने तपाईँहरूले सकेसम्म चाहिँ अन्त हस्पिटल खोज्नुहोस्, सकेसम्म किडनी प्रत्यारोपण गर्ने मान्छे खोज्नुहोस्, त्यो भन्नुभएको छ। अब
तपाईँले अहिलेसम्म जुन हप्ताको दुईचोटि डायलिसिस गर्नुपर्छ, एकचोटिको 10,000 पर्छ भन्नुभयो, यो खर्चहरू कसरी ध्यान राख्नुभएको छ?
छैन, अहिले हामीसँग चाहिँ खर्चको त्यस्तो छैन, सरसहयोगबाट साथीभाइबाट यताउति यस्तो छ भनेर अहिलेसम्म चाहिँ हामीले त्यसरी गरिरहेछौँ।
अहिलेसम्म कोही बाहिरको मान्छे, अरू मान्छेबाट केही सहयोग आएको छ तपाईँलाई?
अहिलेसम्म चाहिँ त्यस्तो कोही पनि छैन, बाहिर केही पनि त्यस्तो छैन, प्रोसेसमा छौँ। अब बाहिर भएको साथीभाइहरूले चाहिँ खबर गर्नेमा छौँ।
उहाँ हुनुहुन्थ्यो बिमलाका श्रीमान तिलक तामाङज्यू। र अब म एकजना नेपालका ख्यातिप्राप्त सेलो गायक हुनुहुन्छ, उहाँ पनि उहाँ बिमलाको दाई हुनुहुन्छ, काका छोरा दाई हुनुहुन्छ, उहाँकै पहल म अहिले यहाँ आइपुगेको छु। तपाईँले विस्तृत रूपमा भनिदिनुहोस् न, के हो खास चाहनुभयो, के हो यो?
अब सर्वप्रथम त सम्पूर्ण सहयात्रा टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दहरूमा म विशाल थिङको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। यो अब हुनै नसकिने घटना मान्छेको जिन्दगीमा पर्दो रहेछ, त्यस कारणले मेरो बहिनीमा पनि यो पर्यो। अब अहिलेको लागि अब यति झिनो अवस्थामा उपचार भइरहेको छ कि अब त्यो मैले यो शब्दमा व्यक्त गर्नै सकिरहेको छैन। अब एका बिहान जान्छु, कहीँ कतै साथीभाइबाट यसो जुटाउँछु, त्यहाँबाट फेरि अन्त जान्छु, 2-4 हजार जुटाउँछु, यसै गरेर चाहिँ उसको उपचारक्रम भइरहेको छ।
एकदमै झिनो अवस्थामा भइरहेको छ। र अस्ति मात्रै पनि हामीले के भन्छ घरमै यही ठाउँमा एकजना डाक्टरलाई बोलाएका थियौँ हामीले, के भन्छ के अरे फुड सप्लिमेन्ट सम्बन्धी गहिरो अध्ययन भएका डाक्टर विपिन केसीलाई बोलाएका थियौँ। उहाँले के भन्नुभयो भने तपाईँको बहिनीको किडनी चाहिँ 70-71% सकेको हुनाले बाँकी 29-30% किडनी बाँकी छ, त्यस कारणले किडनी रिकभर हुन्छ भन्ने खालको कुरा उहाँले पनि गर्नुभयो। र उहाँले बनाउनु भएको औषधि उहाँको आफ्नै प्रडक्टको चाहिँ के रहेछ भने महिनाको चाहिँ 20 देखि 30 हजार बराबरको चाहिँ लाग्ने रहेछ। त्यस कारणले 6 महिनादेखि 9 महिनासम्म चाहिँ किडनी रिकभर हुन्छ भन्ने खालको कुरा नै उहाँले गर्नुभएको छ। र योभन्दा पहिला पनि भएको रहेछ, लगभग 44-45 जनाको चाहिँ किडनी रिकभर भइसकेको अवस्था रहेछ। हामीले त्यो पनि गर्न सकिरहेको छैनौँ। अब सरसापट गरियो, जुटायो, यताउति गरियो, फेरि डायलिसिसमा पठाउनै हामीलाई हतार हुन्छ। हरेकमा समस्या भइरहेको छ, बचाउनलाई एकदम गाह्रो भइरहेको छ। त्यसै कारणले मैले तपाईँलाई अपिल गरेँ, दाइ प्लिज यो कुरा चाहिँ तपाईँको टेलिभिजन मार्फतबाट चाहिँ सम्पूर्ण छरिएर बसेका नेपालीहरू जोसँग मन छ, मन हुनेहरूले त पक्कै पनि सहयोग गर्ला भन्ने अपेक्षा राखेर मैले तपाईँलाई पनि यहाँ यो स्थानसम्म मैले बोलाएँ। तपाईँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मलाई विश्वास पनि छ सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूले चाहिँ मेरो बहिनी बचाउनको लागि धेर थोर आफूले आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहुनेछ र मेरो बहिनी पहिलाको अवस्थामा आउनेछ भन्ने विश्वास पनि लिएको छु दाइ।
पक्कै पनि संसारभरि धेरै मनकारी नेपालीहरू बस्नुभएको छ। तपाईँको सानो सानो सहयोगले एउटा यो बिमला बहिनीको स्वास्थ्यमा सुधार हुन सक्नेछ। त्यो सुधार भयो भने उहाँका 3वटा बच्चा छन्, ती बच्चाहरूको भविष्य निर्माण हुनेछ। र संसारभरि हामी जहाँ पनि छरिएर रहेका छौँ, थोरै सहयोग गरौँ उहाँहरूलाई। म अहिले पछि तपाईँहरूलाई म स्क्रिनमा तपाईँहरूको कन्ट्याक्ट नम्बर, उहाँको ब्याङ्क एकाउन्ट नम्बरहरू म तपाईँहरूलाई सेयर गर्नेछु। त्यसमा तपाईँहरूले सहयोग पठाउनु सक्नुहुनेछ। अहिले म बिमारी जुन बिमला बहिनीसँग केही कुरो गर्न चाहन्छु। बहिनी, यो समस्यादेखि रोग लाग्यो, आत्तिनु हुँदैन। संसारभरि मनकारी नेपालीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई पक्कै पनि सहयोग गर्नु हुनेछ र तपाईँ हरेस नखानुहोस्, हिम्मत लिनुहोस्। र तपाईँलाई संसारभरि छरेर रहनुभएको नेपालीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्ने त खै मैले।
तपाईँले संसारभरि छरिएको नेपालीहरूलाई अपिल गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ तपाईँलाई सहयोग गर्न चाहनेहरूलाई भन्नुहोस्। अब तपाईँको आफ्नो एउटा ज्यान बच्यो भने यो मानवीयता यति योभन्दा ठुलो मानवीयता अर्को हुने छैन, सहयोग गर्नुहुनेछ। तपाईँ संसारभरिका नेपालीहरूलाई भन्न सक्नुहुनेछ। हामी सबैको कामना छ तपाईँको बिमार निको होस् र हामी सबैको पहल रहनेछ। तपाईँको हरेस नखानुहोस् र तपाईँलाई हामी सहयोग जुटाउने प्रयास गर्छौँ। हामी संसारभरिका नेपालीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई सहयोग पक्कै गर्नुहुनेछ। धेरैको ज्यान बचाएका छन् नेपालीहरूले, विदेशमा बस्ने नेपालीहरूले, र तपाईँको नि हामी प्रयास गर्नेछौँ, बस्नेछ,
हजुर सब नमस्कार। मेरो चाहिँ म बाँचेदेखि मेरो बच्चाहरूलाई हेर्ने विचार, मेरो बच्चालाई कसरी उ गर्नु, पढाउनु कसरी उ गर्नु भन्ने मेरो धारणा। ल म बाँचे मैले संसार देख्न पाएँ मलाई हुन्थ्यो भन्ने भावना मेरो हो। ल विदेशमा बस्नुभएको सम्पूर्ण दाजुभाइ अथवा दिदीबहिनीहरू, आमा बुवाहरू, स्वदेश विदेशमा सब बस्नुहुने दाजुभाइ दिदीबहिनी सबैजनाले मेरो लागि केही आर्थिक सहयोग गरिदिनु भए म बाँच्छु कि भन्ने मेरो आशा छु र म आशामा पनि बस्छु।
पक्कै पनि सहयोग गर्नुहुनेछ। तपाईँ हरेस नखानुहोस्, हिम्मत लिनुहोस् र उपचारको लागि विश्वभरिका नेपालीहरूले तपाईँलाई पक्कै पनि नेपालदेखि देश विदेशमा रहनुभएको नेपालीहरूले पक्कै गर्नुहुनेछ। र अब म एकैछिन यता उहाँका बिमलाका आमासँग कुरो गर्छु। अहिले यो अचानक छोरीलाई यस्तो रोग लाग्यो र हामी पहलमा छौँ सबै, निको होस्। र आमा के भन्न चाहनुहुन्छ?
अब मेरो लागि त छोरी राम्रो होस् है, अब छोरी राम्रो होस्, बालकका बच्चाहरू छ, बच्चा पनि स्याहार सुसार गर्नुपर्छ, आमा बाबाको जस्तो बच्चालाई हुँदैन। अनि आमा यस्तो छ, अनि के गरी उपचार गर्नु, उपचार गरेर पनि साध्य भएन, अब पैसा कहाँबाट ल्याउनु। अनि बच्चाहरू सानो सानै छ, अब कहाँबाट के गर्ने कसरी गर्ने भन्ने मात्रै छ।
बुवा, तपाईँको छोरीको लागि संसारभरिको नेपालीहरूले के भन्न चाहनुहुन्छ उपचारको लागि, सहयोगको लागि?
यो बिमला छोरीको राम्रो होस् या सबैजना दाजुभाइ दिदीबहिनी सबैले चाहिँ नि सहयोग गर्छ कि भन्ने चाहिँ नि आशा राखेको छु। अनि सबै या विदेशमा भएका या स्वदेशमा भएका सबै दाजुभाइ दिदीबहिनी सबै इष्टमित्र सबैजनाले सहयोग गरिदिन्छ कि भन्ने आशा राखेको छु। हजुर।
पक्कै पनि गर्नुहुनेछ। र यहाँ अरू पनि हुनुहुन्छ, हाम्रो बिमला बहिनीको छोरी हुनुहुन्छ। बहिनी, तिम्रो नाम के हो?
एलिना।
अनि मम्मीको उपचार गर्नको लागि विश्वभरिको नेपाली दाजुभाइ दिदीबहिनीलाई के भनाइ छ?
नेपालमा रहनुभएका सबैजना तथा विदेशमा रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो मम्मीलाई सहयोग गरिदिनु भन्न चाहन्छु र सबैजनाको सानो सहयोगले के गरेर मेरो मम्मी बाँच्छ भने सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तिमी अहिले कति क्लासमा पढ्छौ?
म क्लास 9मा पढ्छु।
साना साना 9 क्लासमा पढ्ने छन्, कोही साना बच्चा छन्, उहाँहरूको भविष्य पनि एकातिर छ र यो बिमार निको भयो भने उहाँको स्वास्थ्य बच्नेछ र छोराछोरीको भविष्य नै बन्नेछ। उहाँ साथै उहाँको एकजना अर्को ज्वाइँ हुनुहुन्छ। तपाईँको नाम?
मेरो अजय तामाङ हो। नमस्कार। हामीले चाहिँ जब उहाँको मृगौला फेल भएको भन्ने कुरा धुलिखेल हस्पिटलको रिपोर्टबाट आइसकेपछि आर्थिक अवस्था कमजोर भएको परिवार हो। अनि त्यस कारणले हामीले आर्थिक सहयोग जुटाउनको लागि भनेर मैले विशालजी मेरो जेठान हुनुहुन्छ, उहाँसँग पनि केही कुरा छलफल गरिसकेपछि हामीले यहाँबाट सक्ने सहयोग जुटाउनका लागि भनेर रसिदहरू छाप्नेदेखि लिएर अन्य डकुमेन्टहरूलाई सबमिट गरेर चाहिँ सहयोग जुटाउने प्रयत्न गरिरहेका छौँ। तर जुन अपेक्षा हामीले गरेका थियौँ त्यो नभइरहेको अवस्थामा बेला बखतमा डायलिसिस समेत रोक्ने अवस्था पुगिरहेको छ। र यसको लागि म के भन्न चाहन्छु भने उहाँको उपचार को लागि तपाईँहरूबाट थप सहयोग, आर्थिक सहयोग उपलब्ध भयो भने उहाँका 3जना छोराछोरीहरू छन्। एउटा बच्चा छोरा सानै छ, 4-5 वर्षको। सबै बच्चाहरूको स्याहार सुसार र शिक्षा दीक्षाको लागि पनि तपाईँहरूले सहयोग गरिदिनुहोस् भनी म चाहिँ हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
पक्कै पनि संसारभरि छरिएर बसेको नेपालीहरू यति मनकारी हुनुहुन्छ, नेपालभित्र पनि हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। तपाईँको सानो सहयोग भयो भने यो परिवारको मुहारमा खुसी फर्किनेछ, यो सानो सानो बच्चाहरूको भविष्य उज्जवल बन्नेछ र एउटा पीडित परिवार जुन एउटा आपतकालीन रूपमा आइपरेको एउटा समस्याले उहाँहरू पीडित हुनुहुन्छ, उहाँहरूलाई हामीले सानो सहयोग गर्न सक्यौँ भने हामी एउटा मानवीय धर्म निभाउन सक्छौँ। त्यसैले संसारभरि रहेका हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो अपिल गर्न चाहन्छु म, तपाईँको थोरै यति के दिउँ नभन्नुहोस्, एक एक थोपा जम्मा गरेर नै समुद्र बन्छ। त्यसरी नै तपाईँको सानो सहयोग 1000, 1500, 2000 जति सक्नुहुन्छ तपाईँहरूले, म तपाईँलाई ब्याङ्क एकाउन्ट दिन लगाउँछु उहाँहरूको, उहाँहरूले सिधै उहाँहरूको एकाउन्टमा पनि जम्मा गरिदिन सक्नुहुन्छ। यदि भएन भने मलाई कन्ट्याक्ट गर्नुहोस् र उहाँहरूको एकाउन्ट म पनि उपलब्ध गराइदिनेछु। पक्कै पनि उहाँको सहयोग हुनेछ। यसै क्रममा बिमला बहिनीको सानो बाबु हुनुहुन्छ। तिम्रो नाम के हो बाबु?
किरण तामाङ।
तिम्रो नाम किरण। तिमी कति क्लासमा पढ्छौ?
1मा।
अनि मम्मीलाई आया भएको थाहा छ?
थाहा छ।
के भएको मम्मीलाई?
आया।
मम्मीलाई आया निको होस् भन्ने लाग्छ कि के लाग्छ?
निको होस्।
ल, तिम्रो मम्मीलाई कै निको होस् भनेर हाम्रो अरू अरू विदेशमा बस्ने, नेपालमा बस्ने अरू मान्छेहरूलाई के भन्न चाहन्छौ? अलिकति सहयोग गरिदिनु भन्छौ?
भन्छौ।
ल, मम्मीलाई, तिम्रो मम्मीलाई छिट्टै निको होस्, हामी सबैलाई यही भन्छौँ र तिमीलाई सबैलाई नमस्ते गरिदेऊ। ल
नमस्ते। मेरो मम्मीलाई बधाई दिनुहोस्।
ल, पक्कै पनि तिम्रो मम्मीलाई बचाउँछ। अब म फेरि हाम्रो सेलो गायक, सेलो किङ विशाल थिङज्यूसँग म एकैछिन जान्छु र अब योभन्दा पछाडिको उपचारहरू के के बाँकी छ र मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था हो कि के गर्नुपर्ने अवस्था तपाईँलाई?
मृगौला ट्रान्सप्लान्टको पनि कुराकानी बढिरहेको छ र साथै औषधिबाट रिकभर हुन्छ भनेदेखि किडनी ट्रान्सप्लान्ट भन्दा पनि औषधि चाहिँ चलाउँ कि भन्ने खालको लागेर हामीले डायलिसिस सँगसँगै अब औषधि चलाउनु पर्नेछ। त्यसको लागि चाहिँ अलिकति औषधि पनि लास्टै महँगो रहेछ सर। त्यस हामी आर्थिक अभियानमै छौँ, अब कतिसम्म कलेक्सन हुन्छ होइन, त्यो आधारमा हामी चाहिँ औषधि चलाउने, डायलिसिस गर्दै गर्ने लगायत चाहिँ इभन विकल्पमा यदि अर्को ट्रान्सप्लान्टको नि कुराहरूमा पनि हामी जोड दिइरहेछौँ।
यदि ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था आयो भनेदेखि त्यसको लागि त अब पहिल्यैदेखि तयारी गर्नुपर्ने अवस्था हुन्छ र कोही मृगौला दाता पनि हुनुपर्ने हुन्छ। त्यस्तो सम्भावना दाताहरू अहिलेसम्म कतै भेट्नु भएको छ, कतै केही छ?
भित्री रूपमा कुराकानी चाहिँ चलिरहेछ, तैपनि त्यसको लागि पनि अब आर्थिकै कुराहरू आउने भएको हुनाले सुरुमा चाहिँ हामीलाई आर्थिक नै अभाव भइरहेको छ सर। ट्रान्सप्लान्ट इभन पाइहाल्यो भने पनि हामीलाई आर्थिकै अभाव भएको हुनाले सम्पूर्ण सहयात्रा टेलिभिजन हेर्नेलाई चाहिँ, हेर्ने मेरो दर्शकवृन्दहरूलाई चाहिँ म अपिल पनि गर्न चाहन्छु, अलिकति थोर बहुत सहयोग गरिदिनु होला। तपाईँ हाम्रो सहयोगले यो नानी बाँच्छ भनेदेखि होइन, मेरो बहिनी बाँच्नु भनेको तपाईँहरूको पनि दिदीबहिनी सोसर हो। त्यसरी सोचेर चाहिँ अलिकति सहयोग गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
अब सहयोग गर्नु चाहने हुनुहुन्छ विश्वभरि, के कसरी गर्ने भन्ने अवस्था आउनसक्छ। सिधै ब्याङ्कमा पठाउने हो कि तपाईँसँग ब्याङ्क, हाम्रो दर्शकवृन्दलाई ब्याङ्क एकाउन्ट र नाम कसरी उपलब्ध गराइदिने त्यो भन्न सक्नुहुन्छ?
ब्याङ्क हामीले सेन्चुरी होइन, सेन्चुरी ब्याङ्कमा बहिनीको खाता खोलेका छौँ र त्यसको नम्बर पनि छ।
यो ब्याङ्क एकाउन्ट तपाईँहरूलाई हामी स्क्रिनमा देखाइरहेका छौँ। यो स्क्रिनमा हेर्नुहोला, टिभीको स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। ब्याङ्क एकाउन्ट सम्पर्क नम्बर सहित तपाईँहरूलाई उपलब्ध गराउनेछौँ र तपाईँले डाइरेक्ट उहाँहरूको खातामा जम्मा गरिदिन सक्नुहुन्छ पैसा। र कसरी गर्ने, के गर्ने सल्लाह सुझाव चाहियो भने मलाई पनि सहयात्रा टिभीको जुन यो भिडियोभन्दा मुनि कमेन्टमा पनि तपाईँहरूले प्रतिक्रिया लेख्न सक्नुहुन्छ, तपाईँलाई पाएको जानकारी लेख्नुहोस्, अथवा फेसबुकमा मलाई दलबीर सिंह बराइली घायल भनेर फेसबुकमा तपाईँले खोज्न सक्नुहुन्छ। तर धेरै मेरो फेसबुकमा जोडिनु भएको मित्रहरू पनि हुनुहुन्छ, तपाईँहरूले पनि मलाई मेसेज गरेर कसरी म पैसा पठाउने भनेर भन्नुभयो भने यसरी पठाउने भनेर उहाँहरूको डिटेल म उपलब्ध गराइदिनेछु र तपाईँहरूको सहयोग आउनेछ भन्ने अपेक्षा। अब म एकचोटि फेरि पनि हाम्रो बिमलाजीको श्रीमानसँग कुरो गर्नु, तपाईँको अपेक्षा के छ संसारभरि छरिएका नेपालीहरूसँग?
मेरो चाहिँ के छ भने तपाईँहरूको सानो सहयोगले मेरो परिवार, मेरो मिसेस मात्र होइन, ऊ बाँच्नु नै मेरो संसार बाँच्नु हो, मेरो छोराछोरी सबै बाँच्नु हो लगायत। त्यही भएर तपाईँहरूको सानो सहयोगले मेरो श्रीमती बाँच्छ भने तपाईँहरूको सानो सहयोग नै मेरो लागि एकदम ठुलो हुनेछ। त्यही भएर सम्पूर्ण विदेशमा भएको मेरो इष्टमित्र दाजुभाइ सम्पूर्णलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले यदि भित्र आत्मादेखि नै चाहनुहुन्छ भने कति सहयोग गर्न सक्नुहुन्छ, जति सक्दो आफ्नो इच्छाले सहयोग गर्नुभयो भने म चाहिँ एकदम खुसी हुने थिएँ।
यति अनुरोध हामी अझै नै गर्छौँ कि एउटा 3जना बच्चाको आमा हुनुहुन्छ र साना साना छन् बच्चाहरू, उहाँहरूको भविष्य एकातिर छ, आफ्नो घर परिवार एकातिर छ र उहाँहरूले अघि अनौपचारिक रूपमा कुरो गर्दा उहाँहरूको पहिला घर तल भूकम्पले भत्किएर घर अझै बनेको छैन र अहिले यहाँ रोडको छेउमा बस्नुभएको छ। स्क्रिनमा तपाईँले उहाँको बस्ने घरको सिन पनि, दृश्य पनि देखिरहनु भएको छ। र यस्तो अवस्थामा हामी विदेशमा छौँ, स्वदेशमा छौँ, जहाँ छौँ अलिकति हुनेले हुने खाने हामी छौँ र एकजनाको ज्यान बचाउनु पर्नेछ भने कमसेकम हामीले त्यति काम किन नगर्ने? तपाईँ हामी सबै एकजुट हौँ र के कसरी गर्नुपर्छ सहयोग भनेर विश्वभरि जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँ एउटा समिति बनाऊँ। यो भिडियो मार्फतै उहाँहरूको स्वीकृतमा मैले भन्दैछु कि एउटा समिति बनाएर हरेक देशमा एउटा समूह बनाएर पैसा कलेक्सन गरौँ। तर त्यो कलेक्सन गर्नु अगाडि समूह बनाउँदै हुनुहुन्छ भने उहाँहरूलाई जानकारी दिनुहोस्। विशाल थिङजीको फेसबुक एकाउन्टमा तपाईँले जोडिन सक्नुहुन्छ, उहाँलाई सोधेर बनाउनुहोस्। तर फेरि यस्तो नहोस् संसारभरि आफू खुसी बनाउनु होला र फेरि पछि तपाईँलाई विवाद आउला र यो पैसा कहाँ सदुपयोग भयो के भयो भन्ने कुरो तपाईँलाई लाग्ला। त्यसैले हामी तपाईँहरूबाट जति पनि सहयोग रकम प्राप्त हुन्छ त्यसको हामी एक एक पैसाको हिसाब तपाईँहरूलाई कहाँ कहाँ खर्च भयो त्यो देखाउनेछौँ हामी। त्यसैले तपाईँहरू यो एउटा ज्यान बचाउनलाई तपाईँले जति सहयोग गर्नुहुन्छ गरिदिनुहोस् र उहाँहरूको तर्फबाट मैले अपिल गरेँ। र विशालजी अझै केही भन्नु थप?
मैले अघि पनि भने सम्पूर्ण सहयात्रा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई म फेरि पनि अपिल गर्न चाहन्छु, सधैँ स्टेजमा नाचेर गाउनेमा देख्नुहुन्थ्यो तपाईँहरूले, तर आज अलिकति दुःखको मोडमा छु, दुःखको यो अवस्थामा छु। त्यस कारणले अलिकति थोर बहुत तपाईँहरूले जति सक्नुहुन्छ हृदयदेखि नै एकदमै धन्यवाद पनि म दिन चाहन्छु। तपाईँहरूले एकदमै तपाईँहरूको सहयोगको अति जरुरी छ यतिखेर। तपाईँ हाम्रो सहयोगले बिमला बाँच्छ भनेदेखि तपाईँहरूले सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मलाई विश्वास पनि छ, नेपालीहरूको मन एकदमै खुल्ला हुन्छ, फराकिलो हुन्छ, मनको धनी हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले पनि म अपिल गर्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई, प्लिज सहयोग गरिदिनु होला।
हवस्, धन्यवाद। अहिले यहाँ स्थानीय एकजना समाजसेवी हुनुहुन्छ, तपाईँको नाम के हो भनिदिनुहोस् त?
मैत सिंह।
तपाईँको घर यहीँ हो?
मेरो नम्बुदा नगर 1 नम्बर वार्ड यी नजिक हो, हामी छिमेकी।
यो बिमला बहिनीको बिमार रहेछ, यस्तो किडनीको समस्या रहेछ, तपाईँले कहिलेदेखि थाहा पाउनुभएको यो?
मैले थाहा पाएको 1 महिना अगाडिदेखि, तर म आफ्नो आफन्त हो।
अनि तपाईँले यहाँ समाजसेवी हुनुहुँदो रहेछ, यहाँ गाउँमा स्थानीय जनप्रतिनिधिहरू अथवा यहाँको स्थानीय सरकारहरूलाई केही सहयोगको लागि अपिल गर्नुभएको छ?
मैले जाने बुझेसम्मको जानकारी सुझाव दिइसकेको छ उहाँहरूले।
यस्तो अब तपाईँ यहाँ जनप्रतिनिधिहरू त मैले कोही पनि भेटेको छैन, कोही हुनुहुन्छ हुनुहुन्न यहाँ अहिले। तर यहाँ स्थानीय सरकारले जुन गाउँपालिकाले अथवा नगरपालिकाकोबाट केही सहयोग आएको छ, त्यस्तो दिनु सम्भव हुन्छ?
सहयोगको लागि कहाँ जानुपर्ने, कसलाई भेट्नुपर्ने, कसरी भेट्नुपर्ने, कसरी जानुपर्ने, म जतिखेर पनि तयार छु, हिँड्नु तयार छु।
हवस्, धन्यवाद। अरू तपाईँको के भनाइ छ? यहाँ हाम्रो संसारभरि छरिएर नेपाली बस्नुभएको छ, उहाँहरूलाई सहयोगको लागि के भनिदिनुहुन्छ?
सहयोगको लागि नेपालीको आत्मा अति नै नरम हल्का छन्। त्यसको लागि आफ्नो देश नभई स्वदेशमा विदेशमा जहाँ भए नि नेपाली र अरू देशका नागरिकले पनि यो बिमला मेरो भान्जीको लागि सबैले सहयोग गरिदिन्छ भन्ने आशा चाहिँ लिएको छु मैले।
हवस् त, तपाईँलाई धन्यवाद।
स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण तपाईँ दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले हाम्रो यो आर्थिक अवस्था कमजोर रहिरहेको अवस्थामा उपचारलाई अगाडि बढाउनु पर्दा हाम्रो दैनिकीमा ठुलो समस्या आइपरेको छ। त्यसकारण तपाईँहरूलाई हामी संयुक्त अपिल गर्न चाहन्छौँ, हार्दिकता साथ अपिल गर्न चाहन्छौँ कि तपाईँहरूको सानो सहयोगले हाम्रो परिवारमा पुनर्जीवन आउनेछ र खुसियाली छाउनेछ। तसर्थ स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई बिमला तामाङ को उपचारको लागि सकेसम्म यथाशक्य तपाईँहरूले आर्थिक सहयोग गरिदिनु हुनका लागि हामी यो परिवारको तर्फबाट हार्दिक अपिल गर्न चाहन्छौँ। धन्यवाद।
अब अन्तिममा छु म र एकचोटि उहाँहरूको तर्फबाट फेरि पनि मैले अपिल गर्छु तपाईँहरूसँग, र कुनै पनि कुरोको जानकारी लिनु परेमा मलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ र यही भिडियोभन्दा मुनि कमेन्ट बक्समा तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ, म तुरुन्तै जवाफ दिनेछु। र बाँकी कुरो उहाँहरूको मोबाइल नम्बर पनि म उपलब्ध गराउनेछु र उहाँहरूसँग सिधै तपाईँहरूले सम्पर्क गरेर के कति कसरी सहयोग गर्ने भनेर उहाँहरूसँग जानकारी लिन सक्नुहुन्छ। र विभिन्न फेसबुक, ट्विटर, सहयात्रा टिभीको पेज हरेक ठाउँबाट तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र मलाई आशा छ, विश्वास छ, तपाईँहरू संसारभरि छरिएर नेपाली बसेको नेपालीहरू यति खुला मनको हुनुहुन्छ, यति ठुलो मनको हुनुहुन्छ र यो बिमार धेरै ठुलो बिमार होइन, यो हामीले प्रयास गऱ्यौँ भने यो निको हुन्छ, चाँडै निको बनाउने हामीले पहल गरौँ। तपाईँहरूसँग यही अपिल गर्दै म दलबीर सिंह बराइली र क्यामेरामा आरती बराइली बिदा माग्छौँ। हवस् त, धन्यवाद।